हेलो फ्यामिली, दर्शक नमस्ते, welcome
Welcome back to my channel.
मेरो फेरि अर्को भ्लग आइसकेको छ अनि हजुरहरूको सामु हजुरहरूले हेरिराख्नु भएको छ मेरो भ्लग। अनि आज चाहिँ के को बारेमा भ्लग पुरा म त ऱ्याप हान्दैछु त गाइस। आज चाहिँ भिडियो के को बारेमा छ भनेर केही पनि छैन। आज शनिबार हो गाइस, तर यस्तो सुरसुरी हावा, ओ my God. अनि यो हावा देखेर मलाई त भ्लग गर्नु मन लाग्यो, तर काम चाहिँ केही गरेको छुइनँ। आज शनिबार, मेरो अस्तिको हप्तादेखि यति काम थुप्रिरहेको छ, तर मैले काम केही पनि गरेको छुइनँ। आज शनिबार यसै पनि उठाइ ढिलो भयो गाइस, झन्डै झन्डै 7, 7:30 भइसकिसकेको थियो। अनि तल गएर चियासिया खाएर खानासाना बनाउँदाखेरि 10 बज्यो ठ्याक्कै, अहिले 10 बजिसकेको छ। अनि अब म चाहिँ घरको हालत बेहालत छ। अब यो घरलाई सबै सरसमेट गरेर फर्स्टमा म लुगा धुन्छु, किनभने आज घाम त्यति छैन गाइस, घाम छैन। सो मेरो लुगा पनि सुक्नु पर्यो नि त। अनि लुगा सुकाउनको लागि चाहिँ म छिटो छिटो लुगा धुन्छु, अनि त्यस पछाडि घरहरू सफा गर्छु। अनि के गर्छु त आज म, मलाई पनि थाहा छैन, तपाईँहरूलाई पनि थाहा छैन। गाइस भिडियो चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला भन्दै म एकछिनमा पछाडि भेट्छु तपाईँहरूलाई। कस्तो राम्रो मौसम छ आजको त, आकाशमा सेतो बादल, त्यो धुम्मेको बादल चाहिँ कालो बादल हुन्छ नि त, अनि यो चाहिँ सेतो बादल के, मलाई यस्तो कति राम्रो लाग्छ नि आकाश। ओ my God, अनि हावा चाहिँ यस्तो मिठो चलिरहेको छ कि अरू बेला त म छतमा आएर पनि आता भन्दै कुदिहाल्थेँ नि त। आज त यहीँ छतै छोडेर नजानु जस्तो, लुगा बल्ल धोइसकेर लुगा सुकाउन आएको कि यहीँ बसेको बसै भयो क्या म त। कति शीतल हावा चलिरहेको छ यस्तो मजाको। भोलि चाहिँ हाम्रो मात्रै नभएर सबैजनाको चाहिँ भोलि तुलसी रोप्ने एकादशी हो। अनि हाम्रो तुलसीको मोठ चाहिँ यस्तो पो भइरहेको छ, हेर्नु न, माटो तल भाँसेको भाँसेको छ जति हाल्दा पनि। यो चाहिँ के कारणले रहेछ भनेर यसो अनुसन्धान गर्दा चाहिँ मम्मीले भन्नुभएको, पहिला चाहिँ यसमा माटो भर्दाखेरि चाहिँ आधी चाहिँ पातहरू हालेर आधी भरेर अनि आधी चाहिँ माटो हाल्नु भएको थियो अरे कि यो तुलसीको मोठमा। अनि त्यो चाहिँ पत्कर चाहिँ अब अहिले कुहिँदै कुहिँदै गएर चाहिँ पुरै भाँसिसक्यो, तल्लै पुगिसकेछ नि त। अनि जति माटो हाले पनि फेद फेद फेदमै पुगिहाल्छ, अनि आधी आधी भइहाल्छ। पोहोर रोपेको तुलसी पनि त्यस्तै भएर नि टाइम नसकिकन सुकिगयो, अनि त्यो मुनि मुनि भाँसेर भाँसेर तलै पुगिगयो। अनि यसपालि चाहिँ अहिले नै अब थाहा थिएन नि त के रहेछ भनेर, मलाई त थाहै थिएन त्यतिखेर त। अनि यसो अहिले बुझ्दाखेरि पो त्यस्तो भएको रहेछ। अनि अब त्यसलाई चाहिँ म ढुङ्गाहरू हालेर अलिक माथि ल्याउँछु, त्यो माटोहरूलाई भक्कु खाँच्छु होइन, अनि फेरि माटो थपेर चाहिँ यसपालि चाहिँ एक वर्षसम्म केही नहुने गरेको गरेर रोप्नु पर्यो भन्दैछु। यत्रो गहिरो छ, अब यहाँनिर ढुङ्गा लाएर भर्छु नि, अनि आधी जति आइपुगेपछि फेरि यो माटो निकालेँ नि त यहाँबाट, अनि त्यो पुवाल पनि टालिदिनु पऱ्यो। यहाँ देखिएको छ कि छैन, यहाँ पर पुवाल छ, हो त्यो पुवाल पनि टाल्नु पऱ्यो। अनि भोलि चिटिक्क पारेर तुलसी रोप्नु पऱ्यो। कस्तो मिठो हावा चलिरहेको छ गाइस, जहिले यस्तै हावा चले त आमामा कति चाहिँ आनन्द, मन पनि फुर्ती, जिउ पनि फुर्ती हुन्छ होला। गर्मी भएपछि त निन्द्रा मात्रै लाग्छ, लालाक लुलुक हुन्छ जिउ पनि। आज त यस्तो छतमै बस्ने खालको दिन छ क्या, घाम पनि छैन, हावा मात्रै सरर। खानाहरू खाएर चाहिँ ढुङ्गाको हन्टिङ गर्नु जानुपर्ने छ। निकै चाहिन्छ ढुङ्गा, लगभग झन्डै एक बोरै ढुङ्गा चाहिन्छ। यहाँ यताउता भेटिनँ भने पनि, तर हाम्रो त यहाँनिर नालीहरू छ कि ढुङ्गा भेट्छ होला। भेटिनँ भने पनि म खोलामा गएर किनारमा गएर भए पनि ढुङ्गा बटुलेर लिएर आएर आज जसरी भए पनि यसलाई मिलाउँछु, किनभने भोलि चाहिँ हो तुलसी रोप्ने दिन। अनि अस्ति चाहिँ मैले तुलसी छर्ने दिनमा छरिनँ के गाइस, किन भन्दाखेरि चाहिँ म चाहिँ दिदीहरूकोमा गएको थिएँ, आज दिदीहरूकोमा बेलुकाखेरि गएँ, भोलिपल्ट चाहिँ तुलसी छर्ने दिन थियो अनि मैले छर्नु पनि पाइनँ। तुलसीको बोट लिनको लागि चाहिँ पर आन्टीले छर्नु भएको छ अरे, अनि आन्टीकोमा जान्छु। ठुलो ठुलोमा त सक्दिनँ रहेछ सानो बकेटको, योसँग लाएर 3 बकेट हुन्छ। अब चाहिँ माटै हालिदिउँ कि, अब यो सक्छु अनि त्यस पछाडि नुहाइधुवाइ गर्छु अनि आन्टीहरूकोमा जान्छु भनेको। फेरि घाम त चर्किगयो नि गाइस, बिहानभरि त्यत्रो यत्रो मौसमको तारिफ हानेको अरे, काम काटेन। हावा चाहिँ चलिरहेको छ, फेरि घाम चाहिँ चरक्क चर्किगयो, यस्तो घाम छ। आमा my God. Guys म चाहिँ आन्टीहरूकोमा गएर तुलसीको बिरुवा पनि लिएर आइसकिसकेँ। भिडियो चाहिँ गरिनँ किन भन्दाखेरि चाहिँ फोन चाहिँ मैले यो नलगी गएको थिएँ। यो फोनको चाहिँ यहाँ घरमै काम थियो नि त, हल्का के पो अरे ऊ पैसाको कारोबार थियो, यही फोनबाट थियो नि, मैले लिएर हिँड्न त मिलेन। सो मैले यो फोन लिएर चाहिँ गइनँ होइन। अनि अहिले चाहिँ कति बजी, 6:30 भइसकिसक्यो। अनि म चाहिँ अब फेरि बिहान खाना बनाएँ, यताउता काम सकेँ, गएँ। अब फेरि ठिक्क खाना बनाउने बेला भएको छ। अब म चाहिँ अब खानाहरू बनाउँछु। अनि यो भ्लग चाहिँ अहिले आज म एन्ड गर्दिनँ होला सायदै, किनभने त्यस्तो खास केही पनि भएको छैन, भिडियो पनि सानो मात्रै भएको छ, त्यही भएर। Good morning guys, welcome back again in the same vlog. त्यही भ्लगमा फेरि पनि म आइसकिसकेको छु। आज चाहिँ भोलिको बिहान भइसकिसक्यो। अनि अहिले चाहिँ म छतमा छु, किन भन्दाखेरि चाहिँ अब चाहिँ तुलसी रोप्नु आँटेको। अहिले चाहिँ 7 बज्नु आँटिसकिसक्यो हो। अनि यहाँनिर अहिले सरसफाइ गरेँ, पानी हालेर पखाले बढार कुढार गरेँ। अब यहाँ तुलसी रोप्छु। हिजो पर मैले भनिहालेँ तपाईँहरूलाई, आन्टीकोमा गएर ल्याएको थिएँ नि त तुलसी। अनि गमलामा पनि रोपिदिनु पऱ्यो भनेर नि त यहाँनिर माटो भर्दैछु म चाहिँ। सो अब सँगै तुलसी रोपौँ। अहिले बिहान बिहान 5 बजे अनुहारमा घाम आइरहेको थियो गाइज ओछ्यानमा। अहिले त पानी पर्न आँट्यो, हेर्नु न, धुम्म न धुम्म भयो, पुरै धुम्म भयो। यहाँनिर रोपेँ होइन, अब यहाँ रोप्न आँटेको, रोपिहाल्छु। सो गाइज, मैले चाहिँ तुलसी पनि रोपिसकेँ, यहाँ मोठमा पनि रोपेँ, अनि यहाँ पनि रोपेँ। अनि कि एकादशीमा तुलसीको पूजा गरिन्छ नि त, मतलब जहिले गरिन्छ तर पनि एकादशी चाहिँ मेन हो नि त। अनि मलाई अरू एकादशीहरू चाहिँ खासै थाहा छैन कि यो तुलसी छर्ने निर्जला एकादशी थाहा छ। अनि यो रोप्नेलाई चाहिँ के पो हरिशयनी एकादशी भन्छ। अनि भोलि पर्सि तुलसीको बिहे गरिदिने बेलाको चाहिँ हरिबोधनी एकादशी। त्यति तिनवटा एकादशीमा चाहिँ व्रत पनि बस्छु होइन, अनि त्यस पछाडि पूजा पनि गर्छु, त्यति थाहा छ। अनि अरूहरू त अरू एकादशीहरूमा पनि बस्नुहुन्छ, तर मलाई चाहिँ खासै थाहा छैन नि त, अरू एकादशीहरू त्यति उयो हुँदैन। अनि यो मेन तिनवटामा बस्यो भने चाहिँ अरूमा बसिराख्नु पर्दैन भन्ने पनि छ। सो मैले चाहिँ पूजाआजा सकिसकेँ अनि रोपेर पनि सकिसकेँ। कस्तो चाहिँ धुम्म भयो गाइज, पानी चाहिँ पर्छै होला है फिक्स। अनि त्यस पछाडि अब चाहिँ पछि स्कुल जानु पनि, आज त फेरि व्रत पनि हो नि त। हाम्रोतिर चाहिँ धानहरू रोपिसक्यो है, वरिपरि चाहिँ सबै एउटा खाली छैन, रोपिसक्यो सबैतिर। अब अलिकति 2-4 महिना बाद त फेरि काट्ने बेला पो भइसक्छ हौ। गाइस, फेरि घाम पो लाग्यो, के हो यो त, अचम्म हुन्छ। घरि झ्यार्ल्याम्मै पानी पर्न आँट्छ, घरि टरक्क घाम चर्किन्छ, के हो के हो। खासै पानी त पर्ला जस्तो छाटकाट छैन अहिले, फेरि बादल जति कहाँ पुग्यो पुग्यो उडेर, अहिले त पुरै घाम पनि निस्क्यो फेरि। अनि त्यही हो गाइस, अब 8 बज्न आँटिसकिसक्यो। त्यही त हो, ड्युटीमा जाने मान्छेको ठ्याक्कै टाइम घडी हेर्दै कुद्दै गर्नुपर्छ। अनि अब म चाहिँ रेडीहरू हुन्छु अनि स्कुल जान्छु। आज चाहिँ शीतलै हुन्छ होला, दिन राम्रै हुन्छ होला भन्ने आश गर्दै थिएँ, तर फेरि बादल सादल उड्यो। शीतल भयो भने चाहिँ कस्तो फ्रेस जस्तो हुन्छ कि, शीतल हुँदा चाहिँ मजा फिल हुन्छ, एक्टिभ फिल हुन्छ। अनि फेरि घाम लाग्यो भने त निन्द्रा लागेर लल्याक लुलुक जस्तो हुन्छ होइन, गर्मीले गर्दाखेरि। अनि त्यही हो। अनि यहाँनिर चाहिँ चार्ली आएर मेरो गफ सुन्दैछ हौ। ओइ, के हो? यस्तो त छ। यो चाहिँ हाम्रो घरदेखि पल्लोपट्टिको खेत थियो। हाम्रो घरको नर्सरी चाहिँ यो हो, तर यो हेर्नु नि प्लास्टिक उता पारेको छ। अनि ऊ सबै धान रोपेर धान नै धान छ। मलाई पनि जानु चाहिँ मन लागेको थियो, तर पानी पर्यो, सो अब म जाँदिनँ होला। यहाँनिर यिनीहरू पुरा टिचर्स डेको दिन इक्जाम थियो सकेर।
मेरो प्लान है गाइस, मेरो प्लान।
सबैको प्लान हो, सबैको।
Hi guys.
Hi, hello, hello.
Hello miss.
Hello. भोलि पर्सि।
हेलो। हामी यता छौँ, हामी चाहिँ एउटा सरप्राइज।
एकछिन, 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 सबैजना आउनुहुन्छ। हेलो मिसहरू। Happy Teachers Day.
Happy Teachers Day.
Happy Teachers Day. Happy Teachers Day. Same to you. यहाँ छिर्नु दिएको छैन यिनीहरूले हामीलाई।
अर्को
यता पुष्पा मिस, यता नसिब, यता मिस, यसको नाम सुस्मिता मिस, पूर्णिमा मिस, दिवास भाइ, नो।
मिसको छोरा।
एलिना मिस।
मेरो नाम थाहा थियो।
Samana miss, Puja miss, Diwa miss, Ayush sir, Sujan sir, Uttam sir.
Subscribe the Aayushman Vlog, guys.
Thank you so much for class 5 student. तपाईँहरूलाई के भन्नु छ? तिमीलाई केही भन्नु छ?
म एकदम मनैदेखि खुसी छु। ल, लु केकको अब खेल।
ओइ, भयो, के गरेको यति धेरै?
छोरेबाट।
Bye everyone, bye bye, thank you.
Miss, भरे म तपाईँको भिडियो हेर्छु, बाई बाई।
हामीलाई त यस्तो पारेर छोडे। मेरो त आँखामा हेर्नु, टिचर्स डे अरे, अब कराउनु भएन।
त्यही मेरो हो, अघि पनि दिएको, अहिले पनि दिएको छु यो गाइस। मैले दुइटा, मैले देखाउनु मलाई। गाइस, त्यो चाहिँ मेरो हो, मेरो।
ल ल।
यो दुइटा चाहिँ मैले दिएको है गाइस।
मेरो, मेरो, मेरो।
तिमीहरूले भिडियो बिगार्यौ, हामीले मिलाएर बनाइदिनु लागेको थियो।
मैले ल्याएको छु।
टिचर्सहरूलाई कति धेरै माया गर्नुभएको अरे, के बोकेर आउनु भएको रहेछ ल, हामी हेर्दैछौँ खोलेर।
मैले त एउटा चिज पनि दिएको छु।
ल है, पेन ल्याउनु भएको रहेछ, अनि के लेख्नु भएको रहेछ, यो चाहिँ आयुष्मा म्याम भरे घरमा गएर पढ्नुहोस् हजुरले।
ए, हुन्छ, हुन्छ।
ल।
ल, अहिले घरमा गएर पढ्छु।
अहिले घरमा गएर पढ्ने।
हुन्छ।
हामीले कपी पनि त चेक गर्नु पर्यो। ल।
रात परिसक्यो।
यहाँ कि मजाले खिचिदिनु होला।
ल, म भरे घरमा गएर मजाले पढ्छु।
हुन्छ।
मिस चिच्याउँदैछ भिडियो गर्दै।
ल, bye bye, bye bye.
अब ग्रीष्माको।
ओके। मैले यति यस्तो माया गरेर टप अरे, रबर, चक्लेट।
अझ यता छ है एउटा।
यहाँ ग्रीष्माले दिनुभएको यो।
ग्रीष्माले। अब हेर्दै जानुहोस् है त, के रहेछ भन्दाखेरि रेड पेन। अनि आमामा, एकदम पुरै गोप्य कुरा छ होला हौ।
चिठी।
यस्तो धेरै हो।
चिठी।
धेरै चाहिँ
Bye bye. Bye bye. Bye bye, bye bye.
एकछिन बस अरे।
काट्नु पर्यो नि त नि, ल।
ए, हेर्नु नि, पुष्पा म्याम हामीलाई पेपर काट्नु चाहिन्छ भनेर सबै रेड पेन ल्याइदिनु भएछ।
ट्याक्कै इक्जामको बेलामा।
ल।
गाइस, आयुष्मा मिसको फ्यानहरूले।
फ्यान स्टुडेन्ट फेलोहरूले।
फेलो म्याट्स मेट्स।
ल, खै यता सानो सानो हेलो। तपाईँ पनि हेलो।
बहिनी भन्नु।
अनुष्काको बहिनी, उसको बहिनी। Bye bye everyone, thank you so much.
Miss, अनि फेरि अर्को क्लासमा चाहिँ नजानु है।
सिक्स क्लासमा नि हाम्रै क्लास टिचर।
ल। आहा, के खानुभएको? अनि हात कसले भाँचिदिनु भएछ? कसरी भाँचिदिनु भएछ? म भाउजूकोमा आएको छु भनिदिनु न। भाउजूसँग गफ गर्न आएको भन्नु। अझै खाने? म ड्राई फ्रुट्स खाँदैछु भन्नु। सक्यो, फेरि खाने? खाने? भो, म भाउजूसँग गफ गर्न आएको भन्नु न। I love you भनिदिनु। यस्तो गर्नु, गरिदिनु। बाई बाई गाइज भनिदिनु।
Bye bye.
हाँसिदिनु। ओके गाइस, म चाहिँ अब स्कुलबाट आइसकिसकेँ। अहिले चाहिँ इक्जाम हुँदै थियो केटाकेटीको, अनि इक्जामकै दिन पनि यो सेलिब्रेट गरिदिएको हो नि त उनीहरूले टिचर्स डे। अनि पेनहरू दिएको थियो, के के दिएको थियो, त्यो चाहिँ सबै हामीले बाँड्यौँ स्कुलमै, सबैजनाले बाँड्यौँ। अनि यहाँनिर चाहिँ छ उनीहरूको स्पेसल लेटर, जुन चाहिँ मैले मात्रै पाएको बिचरा। यहाँ रबर यो अनुष्काले दिएको होला सायद यो, र यहाँ यो कानमा लाउने टप र रबर छ, यो अनुष्काले दिएको होइन। अनि यहाँ लेटरहरू छन्, नपढौँ भनेको मलाई पढ्नै मन लाग्यो। यहाँनिर दुईवटा लेटर चाहिँ म पढेरै सुनाइहाल्छु ल। यहाँनिर उनीहरूलाई यहाँ लेखेको, यहाँ हेर्नु ल। Happy Teacher Day Ayushma Miss, this letter is for you. बिचरा फाइभमा पढ्ने, ग्रामरहरू त त्यति जान्दैनन् नि त, तर पनि यस्तो लेखेको छन्, ग्रीष्मा टु आयुष्मा मिस अरे। अनि "Happy Teacher Day to you, Miss Ayushma Miss. You is very beautiful. Thank you so much. You teaches us health, GK and computer science. Those subjects you teach, that is very interesting. You is our class teacher. That's why we make those plan to we cut cake." हेर्नु न, केक स्पेलिङ पनि मिस्टेक रहेछ। "And once again, happy Teachers Day, Ayushma Miss" अरे। Thank you so much Grishma. अनि यो भिडियो चाहिँ अब थोरै लेट पनि हुनसक्छ, किन भन्दाखेरि चाहिँ यो चाहिँ विकको भ्लग हो नि त, विककै भ्लग बनेर आउँछ। अनि यो चाहिँ कसले दिनुभएको, यहाँ नाम छ होला, Happy Teachers Day Art by खुसी लेख्नुभएको रहेछ। "Happy Teacher Day, Ayushma Miss. You is our favorite teacher. You teach many thing how to behave with younger and smaller. You is best teacher in the world. You is the best teacher in the life. You is our second mother. You help us to read, write and other many things. If you is not our class teacher, then our class make noise and careless. You is our class teacher. Please don't go another class, Miss. Once again, happy Teachers Day." अनि यहाँनिर चाहिँ उसले रोल नम्बर बनाएर, उनीहरूको क्लासमा 20 जना छ, 20 जनाको यो पिक्चर जस्तो बनाएर क्लास टिचर आयुष्मा मिस लेखेछ। Thank you so much, everyone. So thank you so much, everyone. Class फाइभलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले हाम्रो टिचर्स डे यति स्पेसल बनाइदिनु भयो। अनि गाइज, यो भिडियो चाहिँ के कस्तो भयो होला है? एक हप्ताको भिडियो भयो, विक भ्लग भयो, अनि त्यसमाथि सबै कुराहरू छोटो छोटो काचाकुचुक मिक्स भयो। सबै मिलाएर हेरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि यो भिडियोको चाहिँ म इन्डमा आइसकिसकेँ। सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, कमेन्ट गर्नुहोला। अनि यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अर्को भिडियो छिटै लिएर आउनेछु। त्यति बेलासम्मको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला भन्दै bye bye guys, I love you all.